एकदमै शुभ बिहानी, शुभ बिहानी, शुभ बिहानी है नाति नातिनाहरू। तपाईँको हजुरबुवाहरू बिहान बिहानै 24 डिसेम्बरको बिहान पख फेरि यात्रा सुरुवात भइसकेको छ इटालीको मिलानबाट है। हामी मिलानमै छौँ।
आज त क्रिसमस इभ हो नि त।
ओके, मैले भन्न हो उहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ कि आज चाहिँ क्रिसमस इभ, सबैलाई क्रिसमस मान्नुहुने सम्पूर्णलाई एकदम शुभकामना होइन। अब राम्रै अब टाइममा हामी चाहिँ अहिले जाँदैछौँ। धेरै अब हिजै भनिसकेँ अब मैले इन्डिङमा, अब हिजो त राख्न पाएन भ्लग, अब जस भ्लग एक दिन डिले भइरहेछ नि है, त्यसको लागि सो सरी। अनि आज चाहिँ हामी कता जाँदैछौँ भन्दाखेरि चाहिँ जता भए पनि जाँदैछौँ है त। के भन्ने होला सर? सरप्राइज त यार सब थम्बनेलमा हुन्छ होइन, सरप्राइजवाला चाहिँ नगरौँ कि त होइन। हामी चाहिँ आज चाहिँ भेनिसतिर जाँदैछौँ है, दिउँसभरि भेनिस घुमेर अनि बेलुका वापिस यतै फर्किने हो।
वासस्थान।
अहिले चाहिँ बिहानको लगभग 7 बजेर 10 मिनट जति गयो। अनि यहाँबाट हामीलाई मिलानबाट भेनिस पुग्नको लागि अराउन्ड 3 आवर्सको टाइम लाग्ने हुन्छ। हाम्रोहरू इन्टररेल पासहरू एक्टिभ गर्नुपर्ने थियो, बिहान बिहान उठेर दौडिँदै आइयो होइन। त्यही हो, अरू कुराहरू अपडेट गराउँदै गरौँला है। इन्टररेल पासबाट हामी ट्रेन चढेर गुटुटु गइन्छ है त। अहिले चाहिँ हामी भेनिसतिर जाँदैछौँ होइन, बाई the way. अनि चाहिँ यहाँनिर जाने बाटोमा चाहिँ यस्तो मिठो हिमाल हिजो पनि देखिसकेको थियौँ होइन। हामी प्लेनबाट आउँदा चाहिँ पछाडि यो हुन्छ नि ब्याकग्राउन्डमा यस्तो दामी हिमालहरू क्या, कस्तो राम्रो हिमाल। मैले फोकस कति गर्न सक्छु थाहा छैन। हामी चाहिँ अहिले भेरोनामा आइसक्यौँ। भेरोना होइन यो, यो चाहिँ भेरोनामा आइसक्यो।
22, 9, 22,
यस्तो हुन्छ इटालीको ट्रेनहरू, अघि देखाउन पाएन।
11मा जाउँ।
कतिमा? अब हामी चाहिँ सिधै भेनिसको लागि हिँड्दैछौँ है। यो अर्को समय छँदै यो इटालीको ट्रेनहरू यस्तो खाले हुन्छ, भित्रको सिट अलि सानो सानो, हेप्न त नहेपो, अलि सानो सानो सिट। जस टाइमिङ चाहिँ ठिकै पारे, राम्रो सिस्टम चाहिँ भित्र राम्रै लाग्यो। जस डिस्प्लेमा पनि राम्रो, डिस्प्ले पनि राम्रो देखाइरह। टाइमहरू चाहिँ ठ्याक्कै ठ्याक्कै 5 मिनटको ट्रान्सफर थियो, अनि लेफ्ट 5 मिनटमै हामी यहाँ पुग्न सक्यो भनेपछि 17मा ल्याउने भने 17मै लियो नि त। जर्मनीमा आजभोलि लास्ट डिले हुन्छ क्या ट्रेनहरू। त्यही हो है अपडेट। ल यता हामीहरू भेनेचियामा छिर्दैछौँ। यो भनेको एउटा हल्का जिस्ट आइयो कहाँनिर अन्त भेनेचिया सेन्ट लुसियामा। क्यानलै क्यानलको सहर, तोरिएको सहर, आइल्यान्डै आइल्यान्डको सहर होइन, पुलै पुलको सहर, हावाले ढाकिएको लाइभ म्युजियम होइन, यसलाई जे भने पनि हुन्छ। यो हो भेनिस। मैले नाति नातिनाहरूलाई भेनिसको बारेमा देखाउनको लागि एकदमै आतुर थिएँ है। जति सकिन्छ आजको दिनमा कैद गरिन्छ। भेनिसको बारेमा ठ्याक्कै मैले हल्का सर्ट भन्नुपर्दा चाहिँ यो चाहिँ लगभग 400, भनौँ न 400 एडीतिर चाहिँ बनेको हो होइन। जस्तो सुरुमा अब पोर्टहरू होइन, समुद्रमा अब व्यापार स्यापार गर्नको लागि, तर त्यो जमानाको उसमा सिस्टम बेलामा होइन, मान्छेहरूले चाहिँ अलि बिजनेसवाला हुन्छ नि त, बिजनेस पर्पजको लागि चाहिँ यो खोजे होइन, समुद्र किनाराको यताउति होइन, एउटा गाउँ एउटा बनाउनु पर्यो सहर जस्तो भनेर खोजे। खोज्दै गर्दा चाहिँ 3जना मान्छे आएर यो भेनिस पत्ता लगाएर रहेछन् क्या दलदलको ठाउँमा होइन। किन भन्दा यहाँ चाहिँ अलिक सेफ पनि भयो त, दलदलको ठाउँ होइन। यताउतिमा सुरुमा आएर काठ ढुङ्गा होइन, माटो, काठ माटो भनौँ न, तिनी तिनी लिएर धेरै जस्तो चिजहरू संरचनाहरू बनाए। यो भेनिसको चाहिँ धेरै जस्तो संरचनाहरू चाहिँ पानी नै माथि छ क्या, सबै पानी माथि छ। तपाईँको यहाँ क्यानलहरू यति धेरै छ, तपाईँको 100वटाभन्दा धेरै क्यानल होइन। अब आइल्यान्डै तपाईँको 100भन्दा बढी छ आइल्यान्ड होइन, आइल्यान्डै 100भन्दा बढी छ तपाईँको। मलाई लाग्छ 400भन्दा बढी त पुलै छन् रे क्या यहाँ। यो पनि एउटा one of the historic bridge हो होइन। यहाँ अरू अरू खाले ब्रिजहरू जो कि 400 ब्रिजहरू, 400 प्लस ब्रिजमध्ये त कति छन् होला क्या होइन अरू अरू। अनि गएर अब यहाँ चाहिँ अब भेनिसको बारेमा त बखान गरेर साध्यै छैन। अर्को महत्त्वपूर्ण कुरा के भन्दा चाहिँ यताउता म जति डुल्दा पनि तपाईँहरूले कारहरू केही पनि देखिन्न क्या, मोटो भेहिकल फ्री जोन हो क्या यो, बुझ्नुभयो। पुराना संरचनाहरू उहिलेदेखि हिस्ट्री बोकिरहेको छ होइन, इतिहास बोकेको सहर हो। 400 एडीबाट अहिलेसम्म होइन धरफडाउँदै धरफडाउँदै आइरहेको छ होइन। यो त अझ युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि परिरहेको छ भन्ने सुनिरहेको थिएँ मैले। यहाँ चाहिँ ट्रान्सपोर्टेसनको लागि पनि वाटर बसेसहरू यताउति हुन्छ होइन, सजिलो त्यो, किन भन्दा मोटर भेहिकल छैन, कि त तपाईँ वाक गर्नु पऱ्यो कि त मतलब के भन्छ यो हाम्रो वाटर भेहिकलहरूबाट प्रयोग गर्नु पऱ्यो। हामीले पनि एउटा यो आनन्द हुन्छ नि, यो कसरी जाने यताउति, अहिले एकचोटि एउटा टुर चाहिँ हान्छौँ होला। अरू त म भेनिसको बारेमा के नै भन्नु र कति नै मलाई थाहा छ र होइन, सिक्नु पनि कति धेरै छ, कति चिजहरू छन्। हाम्रो चाहिँ आजको दिन मात्र हो होइन भेनिसको बारेमा हेरौँ, आशा गरौँ भेनिसको बारेमा सकेभन्दा धेरै धेरै यहाँ चाहिँ ठिक छ होइन, भेनिसको बारेमा सकेभन्दा धेरै कैद गर्छ होला। किनभने यहाँ के हुन्छ भन्दाखेरि म चाहिँ आएर उडाइदिइरहेको छु नि त पुलको बिचमा आएर, मान्छेहरूले चाहिँ यताउतिबाट हेरिरहेको छ होइन, के गरिरहेको छ यो मान्छेले भनेर होइन। त्यो चाहिँ मैले नाति नातिनाहरूको लागि कैद गरेँ नि त, एउटा इतिहास होइन। त्यही हो, हामीसँग जोडिदिइराख्नु पऱ्यो, हामीले सकेसम्म धेरैभन्दा धेरै चिजहरू देखाउँछौँ है त। हाम्रो सुरुवात भएको छ यात्राको, अरू कुराहरू एक्सप्लोर गर्ने बाँकी छ। पहिला पेट पूजा कार्यक्रम हुन्छ, त्यहाँपछि अरू नै। ठ्याक्कै हामी यता हिँड्दा हिँड्दै चाहिँ दाईहरू, नेपाल दाईहरू भेट्नु भयो क्या ल। के अरे मालटापादेखि घुम्नको लागि चाहिँ आउनुभएको होइन? यो भेनिसमा उहाँले चाहिँ भेनिसमै बसेका नेपाली देख्नु भएन, हामीले पनि देखेनौँ है। हामी चिच्याउँदै हिँड्थ्यौँ नेपाली नेपाली भएर मजा आयो है, खुसी लाग्यो जस। अघि मैले भिडियो बनाउँदै थिएँ, के भयो भन्दाखेरि मान्छे यहाँ बाटोमा हिँडेको मान्छेलाई चाहिँ कस्तो अर्कै क्या अचम्म मानेर हेरी हेरी मन मन मुसु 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 हाँस्दै गरिरह होइन। ए के भयो यता ए दाजुभाइहरूसँग भेट भएको, सेल्फी कार्यक्रम भइरहेछ। हामी फेरि यस्तो माया छ क्या नेपाल, यो त धेरै राम्रो। यो खाने कार्यक्रम भइरह, हामीले हाम्रो छिमेकी राष्ट्रको होइन, करुण दाइले मेनु हेर्दै हुनुहुन्छ।
लास्टमा मेन्यु हेरेर मोमो चाउमिन त मगाउने होला।
त्यही हो है, खानेकुराहरू खाउँ, किनकि कस्तो शरीरले त्यस्तै मागिरहेछ क्या, त्यो त्यस्तै त्यस्तै झोलिलो पदार्थ खाउँ भनेर। यो चाहिँ खानु पर्यो सी फुड होइन, भेनिसमा सी फुड नै खाउँ, सुप पनि भयो, सी फुड नुडल्स सुप। खाने चाहिँ यो भयो एउटा विकास दाइको माल आइसक्यो। पहिले सुरुमा डाडुले खाने हो, मेरो माल आइसक्यो है। खासमा बिहान बिहान उठेर आएको, शरीरले मागेको यस्तो झोल थियो क्या होइन। वास्तवमा यो चाहिँ सी फुड हो, के के छन् सिका थाहा छैन। कहिले खाएर भ्याउने हो। यतापट्टि अर्को माल आइसक्यो, सिम फ्राइस। ल है त नाति नातिनाहरू, सफलतापूर्वक हामीले मिठो मिठो खाना खाइसकेका छौँ। अब चाहिँ हामीसँग एकदमै ऊर्जा छ, एकदमै इनर्जी छ होइन। हामी अब मस्त घुम्दिने हो, त्यहीसँग अब फोटो पनि खिचिदिने हो, सुभाषले खिचिदिँदै हुनुहुन्छ। म यहाँ भेनिसमा आएर एकदमै चिच्याइरहेको अथवा एकदमै मेरो नाति नातिनाहरूको लागि भनेर घुमी घुमी भिडियो बनाइराख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ छक्क, यहाँका मान्छेहरू चाहिँ अलिक छक्क छक्क परिरहेको देखिरहेको छु। अहिले चाहिँ म अलिक अपडेटेड भर्जनमा छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मेरो माइक्रोफोन छ होइन, माइक्रोफोन सहित छ भने पछाडि अब अडियो क्वालिटी त राम्रो आउँछ भिडभाडमा पनि। म चाहिँ यहीँ मान्छेहरूको भिडभाडमै पनि म विकास दाइ र म यतापट्टिबाट हिँडेर आएको छौँ होइन, घाद्राङ घाद्राङ गर्दै जेसुकै भनौँ, बाल बाल मतलब भएन होइन। यो बेलामा हामी अघि चिची चिच्दै जाँदाखेरि चाहिँ नेपाली दाजुभाइहरू भेटिनु भएको थियो नि त, त्यसै चाहिँ फेरि चिच्याउँ, अर्को दाइहरू भेट्नुहुन्छ आशा गरौँ है त। यतानिर चाहिँ हाम्रो छिमेकी राष्ट्रका दाजुभाइहरूले चुरा बेच्न राख्नु भएको छ यसरी होइन, 1 रुपियाँको सेम हाम्रोतिर जस्तो भाइब्स भन्छ त। यो बसन्तपुरतिरको भनौँ बसन्तपुर एरियातिरको जस्तो भाइब्स छ क्या पुरै टोटल्ली है, एभ्रिथिङ त्यस्तै, लुक्सै त्यस्तै छ, अरू सबै कुराहरू त्यस्तै छ। जे होस् यतातिर फेरि खानेकुराहरूको पसलहरू पनि बाहिर बाहिर, जे होस् यहाँ चाहिँ अर्कै क्या, म त छोटा बङ्गलादेश जस्तो फिल भइदिरहेको अहिले। भेनिस आइहा नाति नातिनीहरूलाई यस्तै बजारहरू यस्तै गल्लीहरू देखाएर त यो त मजा भएन। जे होस् अलि मजा चाहिँ भएको छैन ल, मलाई थाहा छ। अझै हामी चाहिँ साँच्चैको भेनिस घुमाउनै बाँकी छ, मैले त्यो चाहिँ म घुमाउँछु भन्ने चाहिँ मैले प्रतिबद्धता गर्न चाहेँ। यस्ता यस्तै पनि टिपिकल, किन भन्दा यो चाहिँ डिफ्रेन्ट हो क्या विदेशमा होइन, यो त इटाली हो नि त, तर यस्तो यस्तो चाहिँ एक्सपेक्टेसन हुँदैन नि त, कुरो त्यो हो। तर ठिकै छ, यता सुभाष दाई हुनुहुन्छ, अब करण दाई कतातिर हुनुहुन्छ होइन, सुभाष दाईले भिडियो गरिदिनुहुन्छ। के हो अहिले चाहिँ जेनेरेसनै सब भिडियो बनाउँदै बस्ने, यो भएन यसरी। यहाँ चाहिँ साथीभाइहरू डुङ्गाहरूको एकदमै यो चाहिँ एकदम पानीको हो नि त, क्यानालै क्यानालको सहर भएको हिसाबले डुङ्गा। यो चाहिँ यो मास्कहरू चाहिँ यहाँनिर पपुलर, किन भन्दा योहरू सब देख्दा चाहिँ मलाई ठ्याक्कै काठमाडौँकै भाइब्स आउँछ क्या, किन नेवारी कल्चर चाहिँ एकदम रिच छ नि त, यस्तै जस्तै कम्पेयर गर्नु खोजे होइन, हामी अझै रिच हौँला होइन, तर मजा आउने क्या यस्तै भाइब्सहरू, मास्कहरू किन्नु पाए हुन्थ्यो जस्तो लाग्ने कहिले काहीँ, तर लाखे नाच जस्तो क्या, लाखेवाला जस्तो। मुखौटाहरूको तपाईँको यो एकदमै प्रतीक हो क्या भेनिसको चाहिँ, यो भेनिसको चाहिँ मुखौटा चाहिँ प्रतीक हो। किन भन्दाखेरि तपाईँको यो मुखौटाहरू चाहिँ पहिला पहिला मान्छेहरूले आफ्नो पहिचान लुकाउनको लागि मुखौटा लगाएर हिँड्ने गर्थे क्या। भेनिसको एउटा पपुलर चिज भनेको कार्निभल पनि हो क्या, भेनिसको कार्निभल भन्छ।
त्यो कार्निभलमा मान्छेहरू यो लगाएर हिँड्छन् क्या।
कार्निभलमा हो, त्यति बेला चाहिँ कार्निभलमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको मुखौटा लगाइसकेपछि त पहिचान गोप्य भयो नि त, तपाईँ ठुलो सानो म गरिबको धनी भन्नेवाला सब भनेको सबै वर्गका मान्छेहरू एकै ठाउँ बसेर घुलमिल भएर इन्जोय गर्न पायो नि त। त्यो एउटा के भन्छ त्यसलाई आफ्नो त्यो इक्वालिटी भनौँ, समानता चाहिँ बनाउने क्या, त्यस्तो हो अरे। त्यही भएर मुखौटाको यो रहेछ क्या अर्थ। तर यो मुखौटाको धेरै भ्यालु बोकेको छ होइन। जस्तै हाम्रो लाखेको पनि त त्यस्तै त्यस्तै अब राक्षसी के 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 भन्ने कुरा छ नि त, के राक्षस रूप के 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 भन्ने मैले सुने हौ पोडकास्ट राम्रोसँग। त्यही हो, भेनिसको पनि त्यस्तो रहेछ। त्यही भएर यहाँनिर तपाईँले पसलहरूमा जतासुकै के देख्न सक्नुहुन्छ भन्दा यो मुखौटाहरू, विभिन्न किसिमका मुखौटाहरू देख्न सक्नुहुन्छ। हाम्रो दाजुहरूलाई नि मैले कुवैतमा किन अन्त यो भ्लगभरि होइन दाईहरूको किन रूप रङ्ग आएन, होस हवस उडिरहेको देख्छु म मात्र, उहाँहरू पनि हजुरबुवाहरू नै हुनुहुन्छ होइन। भेनिसको सहरमा एकदम हिँडिराख्नु भएको छ यता विकास हजुरबुवा।
पुरै यो आपेरोलको ठुलो फ्याब्रिक राख्ने चाहिँ चलन रहेछ यता।
यो आपेरल चाहिँ एकदमै प्रचलित रहेछ यहाँनिर होइन, म त्यस्तै लाग्यो। अनि गएर यहाँनिर चाहिँ भिडभाड चाहिँ जस टुरिस्टको भिडभाड चाहिँ राम्रै हुँदो रहेछ।
अनि फ्लोर चाहिँ जस्तै यो अहिले सिजन त्यस्तोवाला सिजन चाहिँ होइन, तैपनि अब हो रे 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 हाम्रो बाजेले बजाउनु भएको छ। आहा, त्यही हो। यहाँनिर अब जस यो पुरानो सहर हो नि त, अहिले आएर अब अहिलेसम्म प्रिजर्भ भएर बसिरहेको छ। ठिकै छ, हामी अब हिँड्दै हुन्छ कि होइन, गोन्डोलाहरूमा चढेर हुन्छ कि। तपाईँको गोन्डोला हाने चाहिँ के हो भन्ने बुझ्नु अब सोध्नु होला के भन्दा, गोन्डोला हानेको के हो भन्दाखेरि चाहिँ यहाँको वाटर ट्रान्सपोर्टेसन, वाटर बस भनौँ न, डुङ्गै भनौँ न। पहिला पहिला यो गोन्डोलाको कथा पनि रमाइलो छ, रोमाञ्चक। गोन्डोलाको कथा अहिले चाहिँ म भन्दिनँ होला गोन्डोलामा चढ्ने बेलामा है, किन भन्दा यो क्यानलहरू अघि भन्ने थिएन मैले, यो मास्कहरू जुन अघि कुरा गरेँ नि मैले, मुखौटा भनौँ न, यो सब भनेको यसको अर्थ मैले बताइसकेँ, यो नै हो क्या। गोन्डोलाहरू सायद यही नै होला, किन पहिला पहिला चाहिँ प्रेमिकाहरूलाई भेट हुन जानको लागि यताउति गर्नको लागि गोन्डोलाहरू प्रयोग गर्छ क्या। यो हो क्या यहाँको ट्रान्सपोर्टेसन, यो हो क्या, बुझ्नु भएन। अब यसमा चढेर सरर जानुपर्छ। अहिले चाहिँ नजाउँ होला अहिले चाहिँ, किनभने हेर्नु न यहाँ सबको ट्याक्सी स्याक्सी छैन नि त, यहीँ गोन्डोलामा चढ्ने हिँड्ने हो मस्त चिल पारामा। घरहरू पनि यस्तो रुख के अरे यो पानीको माथि माथि बनिरहेको छ यस्तो। मैले अघि भन्थेँ नि कति धेरै 400 प्लस ब्रिजहरू छन् भनेर, यस्तै यस्तै ब्रिजहरू क्या जतासुकै अब क्यानलहरूमा वारिपारि गर्नु पऱ्यो होइन, पुरै ब्रिज क्या पानीमा बनिरहेको सहर हो क्या यो। तिउन त दनक पुरै घरै पानीमाथि छ, जतासुकै क्यानलै क्यानल, सबैभन्दा बढी त कति धेरै छन् क्यानलै। सरी है सरी दाइ। यो चाहिँ अब यतापट्टि चाहिँ अब यस्तो छ, यहाँ पनि चिजबिजहरू सबै व्यक्तिगत रूपमै डुङ्गा छन् होला क्या सबका, पानी छ यस्तो घरहरू बनाएको होइन यस्तो ठाउँमा। यस्तो हेर्नु न इन्फ्रास्ट्रक्चर हेर्दा पनि तलपट्टि कस्तो कुहिए कुहिए यस्तो के के हो खियाप लाए जस्तो यस्तो छ कि स्थिति। जस खतरै छ यहाँ त, सहरै छुट्टै छ क्या। अब भनौँ न घरबाट यसो यो पारीको घरको मान्छे झर्नु पऱ्यो भनेपछि त त्यहाँबाट कहाँ झर्नु, पानीमा सिधै यसो माथिबाट पहिला पहिला हाम्रो घर जस्तो यो माथि झ्यालबाट मुत्ने त सिधै पानीमा होइन, सरर घर जे होस् घर सर यस्ता क्या। यो पाओलो सार्पी भन्दा चाहिँ बाजेको थाहा छैन। अन्त बेसिकली जे गरे नि कति गरे पनि सबै क्यानल, यताबाट देब्रेतिर शाखा गइरहेछ, उताबाट यता चारैतिर क्यानल, यतापट्टि गल्ली, यतापट्टि फोटो खिचाइ, यता पनि क्यानल, उतापट्टि पलतिर पुल, सब यो भेनिसै यस्तै छ क्या, पुरै पुरै एभ्रिथिङ यस्तै समुद्रमै तैरिएको चिज।
यताबाट निस्कौँ।
अब यहाँनिर भेनिसको बारेमा इतिहास त कति भन्नु, सेम छ है, जे जे हेऱ्यो सेम, जे हेऱ्यो सेम। अब जतासुकै क्यानल भने यतापट्टि गल्ली भने गल्ली पनि सानो साना, तर यो जुनको यो कपडाहरू छ नि, कपडाहरू चाहिँ लगभग होइन सानो बङ्गलादेश भन्छु त मैले, बङ्गलादेशी मान्छेहरू छन् लगभग देखेको। साथीहरूले चाहिँ पुरै बाटोको बिचबिचमा, हाम्रो पहिला पहिला तमघासतिर सोल्जर बोर्ड भन्ने हुन्थ्यो कि, सोल्जर बोर्ड के भन्थ्यो है, पेन्सन पाउनेवाला क्या, पेन्सन पाउनेवाला टोलीहरूले यस्तै राख्थे बेच्न।
हजारौँ पुल छ भनेर
हो पुल त 100-400 प्लस छ, यो पुल अर्को आइसक्यो, एकछिन हिँड पुल आयो। हो त्यो मैले यो सोल्जर बोर्डमा जस्तो यस्तो पुरै छ क्या।
एउटा फोटो हान्छु होला।
यहाँ त जतासुकै अब यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट एउटै हजुरबाहरूले एउटै पुललाई देखाइरहेछन् भन्ने जस्तो लागिरह होला होइन, सब फरक फरक हो है यो क्यानलहरू। यहाँ हेर्नु यो यसरी यसरी ट्रान्सपोर्टेसन यसरी हिँड्छ मान्छेहरू यसरी हिँड्छ। ए सारा अर्को चोकमा जाऊ घुम, आफ्नो गाडी हुन्छ क्या यिनीहरूको त प्रत्येक मान्छेको। यो लेख्यो नि रियाल्टो भने चाहिँ यो चाहिँ एउटा अब यहाँ ब्रिजै ब्रिज छ क्या जतासुकै। अब यसले चाहिँ डिरेक्सन चाहिँ त्यो यो रियाल्टो भने चाहिँ अलिक पपुलर ब्रिज हो क्या, त्यहाँ चाहिँ त्यसको एउटा किसिमको इतिहास छ, त्योतिर जाने भन्छ। यहाँनिर त पुरै घरै घरमा पानीभित्र घर बनिरहेको ढल्दन ढल्दन के हो यो, हेर्नु नि यहाँ पुरै ढोका खुइले जस्तो क्या, त्यो आधी पानीले खाए जस्तो। अब बाढी आउँदा त डुब्छ त होइन, यो त डुब्छ पनि हरेक कहिलेकाहीँ त। अब हल्का फुडको पनि देखाइदिउँ नि त नातिनीहरू, यस्तो हो क्या यहाँको पट्छ कल्चर। अब एज अ होल इटाली भन्दै गर्दा चाहिँ के हुन्छ भन्दाखेरि होइन, अब चाहिँ म फेरि आफ्नोतिर फर्काएर मान्छेहरू अगाडि देखेलान् होइन। इटाली भन्ने बित्तिकै के हुन्छ भन्दा एउटा फुडको लागि नै पपुलरै हो नि त, डिफ्रेन्ट डिफ्रेन्ट फुडहरू, पिज्जा पास्ता यताउति। यहाँनिर चाहिँ भेनिसमा चाहिँ माछावाला टाइपका, किनभने समुद्रै हो नि त, माछावाला चाहिँ अलिक पपुलर हुनसक्छ। अनि अरू लोकल फुडहरू धेरै नै हुन्छन् होइन। अब म चाहिँ पर्सनल कुरा गर्दा चाहिँ त्यस्तो साह्रो जो पाइ लोकल फुड ट्राई गर्नु चाहिँ मन लाग्दैन, तर कोही कोही बेला माग्न लाग्छ भने चाहिँ खाँदा हुन्छ जस्तो लाग्छ है, होइन दाइ?
हो नि।
त्यो भएर चाहिँ यहाँको पिज्जा पास्ताहरू चाहिँ अहिले हामी भविष्यमा जाँदैछौँ कुनै ठाउँमा, त्यो देखाइदिउँला। यिनी त मैले भनिसकेँ सोल्जर बोट लगाइसक्यो, जता हेऱ्यो त्यस्तै छन्। यहाँ चाहिँ ढुङ्गाहरू समुद्रिक ढुङ्गाहरू जस्तो लागिरहेको बेच्ने। यताको पपुलर डेस्टिनेसनहरू चाहिँ यतातिर हो क्या, जस्तो यहाँले पर पियाचा रोमा लेख्यो नि, आला फेरोफिया लेख्यो नि हो। त्यहाँनिर चाहिँ हामी जाने। यो चाहिँ सामुद्रिक ढुङ्गाहरू देखिसकेँ मैले। यहाँ चाहिँ खानेकुराहरू, फुडहरू के हो नि के हो नि थाहा छैन यार। खतरा खतरा छ नि त। यो कसको के हो अर्थ त थाहा छैन है। विभिन्न विभिन्न कलाकृतिहरू है, यस्तो दामी, गाह्रो छ त दामी।
होइन, यो दामी बनाएको यार।
ल यो चाहिँ के हो थाहा छैन मलाई, त्यही पनि खिचिदिउँ नि त, बाटोमा परेको। हामी चाहिँ अब उता सेन्ट मार्क हो कि कतातिर जाँदैछौँ। अनि गएर के भयो भन्दाखेरि होइन, हामीले चाहिँ एकदम उत्पटाङ उत्पटाङ सोचिरहेको छौँ क्या। जस्तै क्यानल छ होइन, क्यानलतिर त्यहीँनिर क्यानल भइसकेपछि त घरको ठ्याक्कै सुरैमै क्यानल छ, माथिबाट बेला बेला यसो झ्वाला छुटे पार, रिस उठे पार झ्याममा क्यानल फुङ्गालो हुन्छ होला। अनि ओ सरी, अर्को कुरा चाहिँ हामी चाहिँ गल्लीमा अब यत्रो मान्छे छन् होइन पारामा, के को बाटो हान्ने म चिन्दैन। अब यतापट्टि यत्रो सानो गल्ली छ होइन, काठमाडौँमा त योभन्दा ठुल्ठुलो गल्ली छन्। म चाहिँ काठमाडौँ पुरै घुमेको छैन, यो मिनी काठमाडौँ जस्तो लाग्यो क्या, यत्रो सानो सानो पत्ली गल्लीहरू, भेहिकल फ्री होइन। मलाई लाग्छ कि मैले भविष्यमा काठमाडौँ पनि त्यस्तो देख्न सक्छु क्या। हेर्नु न, फ्लो छ टुरिस्टको होइन, अब सबै त्यो चिजहरू पनि त्यस्तै त्यस्तै छन्। यहाँ चाहिँ इमर्जेन्सी गाडीहरू चाहिँ सानो सानो बनायो होला क्या त्यसैको लागि होइन, नत्र त यहाँ कहिलेकाहीँ आगो लाग्ला के होला अरे होइन। यस गल्लीहरूमा एकदम मजा आउँछ क्या, भाइब्स हुन्छ नि त गल्लीमा गफ हान्दै साथीभाइसित। यता चक्लेट्स हेर्न सक्नुहुन्छ पछाडिपट्टि, मजा। अनि के हुन्छ भन्दा मान्छेहरू चाहिँ पुरै हाँसी मन मन होइन, के गरिरहनु तौरीहरूले भन्दै हिँडेर आउँछन्, ठिकै छ।
डिस्टर्ब गर्दै होइन।
छैन छैन, आफ्नै थुत्रुनो देखाएर हिँड्नुको कारण भने के भन्दाखेरि मैले उतापट्टि फर्काएर भिडियो गरेँ भने चाहिँ कसैको व्यक्तिगत प्राइभेसीमा इस्यु होला, हुन त भन्दैन, यहाँ चाहिँ लगभग ओपनै रहेछ है, सबैले त खिचिरहेको हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ आफ्नोतिर फर्काएर नाति नातिनाहरूलाई देखाइरहेको छु। अब यता अगाडि आउँदैछु, अब क्यानल आइसक्यो क्या। उहाँ चाहिँ दाईहरूले आइसक्रिम खाने रे चिसो बेलामा, जे भयो नि what ever Italian.
One more vanilla.
हामी एकचोटि लग्जममा गयो भने यस्तो आइसक्रिम खाइरहेको थियौँ, यो आइसक्रिम चाहिँ खान लाग्यो अब जाडोको बेलामा होइन। अब के गर्नु त, अब हल्ला हल्ला छ मान्छेहरू। म चाहिँ यस्तो गरेर हिँड्छु क्या, अब डिफ्रेन्ट म फ्रन्ट यहाँ चा भनेको हेलो भन्ने मान्छे यस्तो हिँड्नु मजा छुट्यो नि गल्लीहरूमा। हेर्नु न, औ सर सुभाष दाईहरू के हो तपाईँहरू त क्यामेरामा देख्नु त आजभोलि त, क्यामेरामा देख्यौँ न कहिलेकाहीँ।
ए आज त म त देखेको छैन यार।
हाम्रो रेगुलर भ्युवर चाहिँ तपाईँ हो त।
अँ, मेरो हल्का ब्राइटनेस चाहिँ कम भयो है यो उसले गर्दाखेरि लाइक।
म नि नराम्रो देखिरहेको, म अझ राम्रो हो क्या मान्छे खासमा हेर्छौँ।
मेरो चाहिँ फुल भर्जन रोममै आउला जस्तो छ।
ल है त, त्यही हो कुरो, इन्जोय गरौँ। यहाँ क्यानलै माथि छौँ, एकचोटि थुके पनि क्यानलमा जान्छ। यो चाहिँ गल्ली गल्लीमा हिँडिरहेको छौँ, पुरै ठाडै क्या। अब यहाँ त टाढै माथिबाट वालतिर पालतिर फुङ्गाल्नु मिल्छ, फिल्म सुटिङ गर्नु मिल्ला जस्तै, लुट फिल्म सुटिङ गर्नु पर्ला जस्तो छ। यो गल्ली त है मान्छे दुईवटा मान्छे नि अटाउनु गाह्रो, साइड दिनुपर्ने स्थिति। यतापट्टि माथि पनि हेरौँ है, पुरै लास्टै गल्ली क्या, कति सानो हो। यसो एउटा फलाक लिएर ठोकिदिने भने त मान्छे ठ्याक्कै पुर्यो। हेरौँ है, हेरौँ, मैले पुरै यहाँ मान्छे बस्ला नि कि जस्तो नि छैन, अब त बस्छन् फेरि अचम्मको त पुरै भग्नावशेष। तर अहिले झन्न टुरिस्ट त्यति धेरै। अब हेरौँ के हो के हो यो, जतासुकै यस्तै। अब यतापट्टि छ होइन, अनि यतापट्टि अँध्यारै गल्ली छैन भनेको घर पनि यस्तरी बनायो कि पहिला पहिला चाहिँ यो बार्बर ल्यान्ड हो कि के भन्नेले, यिनीहरूको बार्बर हो कि के भन्नेको बबर के भन्छ अरे त्यसलाई बिर्सेँ होइन। तिनीहरूको आक्रमणबाट बच्नको लागि चाहिँ यो ठाउँ रोजा रहेछन् क्या खासमा। म अघि नै भने हो यो कि अफिसियल चाबिचो गोन्डोला हेर्नुको बस, हाम्रोतिरको ट्रान्सपोर्टेसनको बस जस्तो क्या। यहाँनिर नै पुल छ, यतानिर नै पुल छ। अरे छिमेकी राष्ट्रहरू, छिमेकी घरहरूमा त पुलै पुलमा। यो त एकदम इमेजिन गर्दा पनि के के सोच्न सकिने फिल्म बनाउँदा पनि जस्तो क्या। गाडी चाहिँ खतरा छ नै। अनि सब यिनी इन्फ्रास्ट्रक्चरहरू, यिनी सब इन्फ्रास्ट्रक्चरहरू छ नि। अघि मैले हिस्ट्री भन्दै गर्दा होइन, मान्छेले त बनाए जमानामा खोजेर भनेको त्यस्तै खाले पोर्ट बनायो नि त, सामुद्रिक पोर्ट, व्यापारको लागि, सबै कुराको लागि, आक्रमणबाट बच्नको लागि। तर त्यति बेलाको जमानामा 421को जमानामा चाहिँ यस्ता यस्ता सिमेन्ट बालुवाभन्दा बढीभन्दा पनि बढी फोकस भने किनभने काठबाट बनायो कि नि संरचनाहरू। अहिले यत्रो संरचना पछि गएर भएलान्, काठको खम्बाबाट त समुद्र त दलदलमा काठको खम्बाबाट चाहिँ यत्रो संरचनाहरू बनायो क्या। भनेको अब कस्तो खतरा। हामी चाहिँ अहिले सेन्ट मार्को, अघिदेखि नै सेन्ट मार्को सेन्ट मार्को भन्दै हामी डिरेक्सन देखाउँदै आइरहेको थियौँ नि, यही नै हो सेन्ट मार्को। हेर्नु त सुभाषले हल्का जिस्ट दिनुहोस्, म अहिले एकचोटि अझ राम्रोसँग घुमाएर देखाइदिउँला एक पछाडिपट्टि। अनि गएर यो तपाईँको यो सेन्ट मार्को भनेको चाहिँ अब मैले अब यो बुझेअनुसार चाहिँ यो भेनिसको एउटा एकदमै कोर हार्टै हो भनौँ न होइन। यसले चाहिँ के कभर गर्छ भन्दाखेरि यो सेन्ट मार्कोसँगै यो सेन्ट मार्को बासिलिका भन्ने छ होइन, अनि चाहिँ यो ब्रिज अफ साई भन्ने यिनीहरू चिजहरू छ क्या होइन, यो भइहाल्यो। अनि गएर जस्तै मैले एउटा रोचक तथ्य के भन्न चाहेँ भन्दाखेरि चाहिँ यो सेन्ट मार्को बासिलिका चाहिँ यहाँको मतलब भेनिसका मान्छेहरूले चाहिँ सेन्ट मार्को अवशेषहरू चाहिँ इजिप्टबाट चोरेर ल्याएर राखेको भनेर क्या होइन, चोरेर ल्याएर राखेको भनेर। अनि तिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ सुँगुरको मासुले पुरेर राखेको थियो अरे क्या त्यो होइन अवशेषहरू। किन भन्दाखेरि सुँगुरको मासु, किन भन्दाखेरि मुस्लिमहरू त सुँगुरको मासु छुँदैनन् नि त, त्यस्तो दामी क्या रोचक तथ्य त्यस्तो। अनि ब्रिज अफ साईको बारेमा अहिले भनौँ ल, हल्का ब्रिज अफ साईतिर गइएछ भने पछाडि है त। यो चाहिँ हो होइन, मैले अघि भर्खर अघि इन्ट्रोडक्सन दिएको सेन्ट मार्को भन्ने होइन, सब एकदम प्लेसहरू राम्रोसँग देखाइदिन्छु म। यसको बारेमा चाहिँ मैले हल्का दिइसकेँ अगाडि टुच्च। यहाँको यस्तो पारा चाहिँ यसरी छ होइन, पुरै देखाउँदा पर्दा यहाँनिर मान्छेहरूको भिडभाड छ। यो हार्ट अफ the Venice पनि भन्छ होइन। यतापट्टिको साइड यस्तो छ, लुक्स मात्र देखाउनु चाहे, अब धेरै हिस्ट्री त मलाई पुरै त कहाँ थाहा छ र होइन। यिनी अग्ला अग्ला टावरहरू के हुने नि, टाढै टाढै, म त बुझ्दैन यो कुराहरू, यत्रो अग्लो अग्लो चिजहरू छन् है। संरचना त राम्रै बनाएको नि यार पहिला पहिलाको मान्छेहरूले, हेर्नु त यस्तो बबाल। यो म्युजियम होला भित्र यो। अनि यहीँ यो सेन्ट मार्क स्क्वायर नै भन्दो रहेछ। अघि चाहिँ सेन्ट मार्क भन्ने होइन, बासिलिका नि यहीँ भित्र यतिर उधर यिनी भित्र होला जस्तो लागिरहेको छ। मैले अघि भनेको बासिलिका यिनी पनि यहाँ छन्। मलाई ठ्याक्कै नामहरू त सबै थाहा छैन। सायद यो चाहिँ बेल टावर होला है, यहाँ माथि माथि पनि जान मिल्छ। यो चाहिँ बेल टावर, माथि चाहिँ वाचहरू यताउति भएको। यहाँ चाहिँ टिकट काटेर भित्र अगाडि गएर माथिबाट भ्यूहरू हेर्न पाउँदो रहेछ। अहिले चाहिँ भिडभाड धेरै रहेछ, खासै त्यति हामीसँग समयको नि प्राप्तता छैन। त्यही भएर यहाँ चिजहरू कैदहरू भएको छ, तर इन्फर्मेसन चाहिँ तलमाथि पर्न सक्छ। Bell tower, Saint Mark square, square होइन यही त होला, पिएच्चा भन्दो रहेछ होइन स्क्वायरलाई। अनि चाहिँ उस कहाँ रहेछ अरे, डक्स प्यालेस।
डोगेज प्यालेस अगाडि।
डक्स प्यालेसमा हामी जाँदैछौँ अगाडि। ब्रिज अफ
प्यालेस त होइन होला, अब खै डोगे हो कि डोगेज हो कि
डोज हो कि डक्स हो होइन, डक्स डोज डोज डोज।
Dutch coin.
अगाडि चाहिँ हामी त्यहीँ जाँदैछौँ ल, त्यही डोज यो चाहिँ बनेको चाहिँ नाइन्थ भनेको नौौँ सेन्चुरीतिर बनिरहेको अरे क्या यो। अहिले त रिनोभेट यताउति भइरहेछ नि त। अब हामी सायद पछाडितिर निस्किँदा चाहिँ क्यानलतिर निस्किने होला। त्यही हो, मैले अघि दिएको इन्फर्मेसन लगभगै सत्य नै रहेछ। मैले हल्का मेक स्योर गरेँ। यो चाहिँ ठ्याक्कै यो काम्पानीलाई यस्तै यस्तै वाच टावर भनौँ न अहिलेलाई, यो सेन्ट काम्पानीलाई यस्तै यस्तै नाम छ क्या, नाम चाहिँ। यो चाहिँ एउटा मेरुदण्डै हो अरे क्या भेनिसको होइन, एकदम पहरेदार। यो माथि गएर टावरमा गएर चाहिँ भेनिसको पुरै सम्पूर्ण दृश्यहरू हेर्न सकिन्छ अरे। अहिले चाहिँ टिकट काटेर जानलाई चाहिँ समय पनि भएन, सबै कुरा मिलेन आज एक दिनको लागि, त्यति साह्रो माथि माथि हेर्ने रहर पनि छैन। अनि यसको चाहिँ एउटा माथि त्यो जहाजको लागि डिरेक्सन पनि हुन्थ्यो अरे क्या, त्यो माथि दिप होइन, बत्ती लगाएर लाइट लगाएर त्यो रहेछ यसको चाहिँ, यसको अर्थ चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ रहेछ डोज प्यालेस चाहिँ यो रहेछ होइन। यतापट्टि अगाडिकोलाई चाहिँ अब यो सेन्ट बासिलिकावाला चाहिँ यता भयो होइन, मार्क्स बासिलिका यताउतिवाला चाहिँ यतापट्टि भयो। सबै एभ्रिथिङ यसैमा कभर रहेछ कि यहीँ प्यालेसमा, यहीँ स्क्वायरमा। डच प्यालेस चाहिँ एक किसिमको राज्य सत्ताहरू यताउति जमानाको एउटा इम्पायर हो नि त भेनिस त। मैले अघि भन्नु बिर्सेँ होला, भेनिस त पहिलाको त क्यापिटल हो नि त, रिपब्लिक अफ भेनिसको होइन, अथवा पहिला त क्यापिटल थियो नि त त्यति बेलाको मेडिभल इरातिरको त बवाल हो नि त। अघि मैले राम्रै कथा दिँदै थिएँ होइन, यो मैले अघि भन्थेँ नि, यहाँनिर यो दरबार, यतापट्टिको दरबार, देब्रेतिरको दरबारलाई जोड्ने यो चाहिँ ब्रिज अफ साइज भन्छ क्या यसलाई होइन। यो भनेको साइज भनेको रिलिफ जस्तो क्या, एउटा आनन्दता क्या, आहा भने जस्तो क्या। यसले चाहिँ उतापट्टि चाहिँ जेल, पहिला पहिलाको होइन, राजदरबारको कुरा गरेँ, अहिले थाहा छैन, पारिपट्टिको चाहिँ जेल, जेल यहाँ भयो, दरबार यहाँ भयो। अनि कैदीहरूलाई दरबारतिरबाट यताउति पारि ट्रान्सफर गर्दा चाहिँ ऊ यो ब्रिजमा आएर मैले बुझेअनुसार ब्रिज अफ साइज हो भने पछाडि यहाँ यसो इन्फर्मेसन अनुसार यहाँ उभिएर यसो यहाँको माहौल हेरेर एकदम आनन्द प्राप्त गर्थ्यो अरे क्या कैदीहरूले चाहिँ, त्यही भएर यसलाई चाहिँ ब्रिज अफ साइज भन्छ अरे होइन। अनि अर्को रोचक तथ्य चाहिँ यहीँ ब्रिज अफ साइजमा होला सायद, यहीँ तलतिरपट्टि के भन्छ प्रेमिकाहरूले चुम्बन गरेपछि चाहिँ जिन्दगीभरिलाई एकदम अटुट सम्बन्ध हुने भन्ने हो कि के भन्ने पनि आत्मविश्वास छ भन्ने सुनेको थिएँ। त्यहाँ त डोजर पनि रहेछ त यहाँ त मारे, ए डोजर पनि बोकेर यो गन्डोला भन्छ है यिनी डुङ्गाहरूलाई, डुङ्गा जस्तालाई गन्डोला भनेको यहाँ वान अफ the transportation हो यहाँको। अब हामी चाहिँ अब यो गन्डोलामा अलिअलि चलिन्छ होला एक राउन्ड। अब भेनिसमा आइसकेपछि गन्डोलै चढ्दैन भने त के भेनिस आइ भयो र होइन। त्यही हो, अब हामी चाहिँ यहाँ चढी गन्डोला चढेर उता जाउँ कि दाइ?
गन्डोला चढेर
सेन्ट ब्रिज होइन, होइन, रियाल्टो हो कि रियाल्टो भन्ने छ त, ब्रिज अफ रियाल्टो, त्यहाँ जानुपर्छ। त्यहाँपछि एन्ड हुन्छ क्या अब सायद है। त्यही नै हो, हामी यहीँनिर मोज गरिरहेछौँ होइन। अनि अलिक समयको सदुपयोग के भन्न चाहनुहुन्छ?
साह्रै नै मोज जे होस्, मलाई चाहिँ कता कता यो भाइब्स चाहिँ काठमाडौँतिरको जस्तो लाग्यो।
ए यहाँनिर बोलाउनु सर, यहाँ त माइक यहाँ छ, ठिकै छ।
ए अँ।
अनि जोस मलाई चाहिँ यो भेनिसको भाइब चाहिँ ठ्याक्कै काठमाडौँ जस्तै लाग्यो होइन। धेरै ठाउँहरू त्यो न्यु रोडको ठाउँ, इन्द्रचोकको ठाउँ, अनि पाटनको त्यो गल्लीहरू होइन, सेम सबै कुराहरू त्यस्तै लाग्यो।
हो
एक्सेप्ट चाहिँ यो अब पानीको जुन सोर्सहरू छ होइन, अब यो त समुद्रको नजिक छ नि त, अनि त्यतिले मात्रै हो यहाँ चाहिँ अलिकति डिफ्रेन्ट भएको। तर हामी पनि धेरै नै अगाडिको रहेछौँ। यो मलाई त्यो नयाँ ठाउँ आए जस्तो चाहिँ लागेन।
मेरो भए ल यो समुद्र मात्र नयाँ होइन।
समुद्र मेरो लागि समुद्र मात्रै नयाँ।
ठिक हो ठिक हो ठिक हो। यो बाहिरको भन्दा नि यो ब्रिज अफ के अरे साइज भन्ने त यो पनि हुन पाए, यो सायद यो पनि हुन पाए त्यहाँभित्रको कुन चाहिँ थाहा छैन। ब्रिज अफ साइज भन्ने यो जेलरहरूको यो पनि हुन पाए। मैले चाहिँ अघि गफ हानेको ब्रिजमा छु, यो पनि हुन पाए। योबाट पारिपट्टि जेलवाला त्यो भित्रबाट छ भन्थेँ त सायद हुनसक्छ, not sure. यो नभएर जुनसुकै होला, तर कुरो त्यो कहानी त्यही हो, मैले कहानी भनिदिइसकेँ। अब चाहिँ हामी यो सान चाचरियाबाट चाहिँ हामी ब्रिज अफ रिओल्टोतिर गइन्छ है त। यहाँबाट हामी ट्याक्क गन्डोला यो भनौँ न वाटर बस लिन्छ, भ्यापोरेटो लिन्छ, अनि त्यहाँ पछाडि चाहिँ मस्त गइन्छ चिलमा। योमा त भित्र त मोबाइल लान पनि मिल्दो रहेछ, गोरबाटै खिच्न सक्छ। यो चाहिँ यो डुङ्गामा चाहिँ गइएन, यहाँ पक्का पल्टोला जस्तो नि, अनि महँगो नि हुन्छ होला। टिकट किनेर हामी चाहिँ घुमिन्छ है त। अब 75 मिनटको टिकट लिन्छ होला है त। त्यही नै अपडेट। अब चाहिँ हामी टिकट लिन जान्छौँ। यो चाहिँ युज गर्न टिकट काट्ने कार्यक्रम भइरहेको छ होइन। 75 मिनटको टिकट 9.5 रुपियाँको। ठिक छ। अब हामी यहाँबाट
9.5 युरोमा चाहिँ हामी कहाँ कहाँ जाने
75 मिनटसम्म जतासुकै जान पनि पायो। ए क्यानलै क्यानल कता कता बसहरूमा यो व्यापारी छ त बस हो त्यो, त्यस्तै। ल है ल, टिकट देखाउँ त, टिकट भ्यालिड हजुर देऊ न देऊ भ्यालिडेट यहीँबाट पछाडि बिचमा भनेको के भनेको नि, यताबाट हो कि यताबाट होला,
ट्याप your card लेखेको।
यो त अर्कै छ त यार।
यो होला कि यो
कुन
के हो तिनवटा भनेको?
लाइन 1। ल हाम्रो कार्ड भ्यालिडेट भइसक्यो, यस्तो हुँदो रहेछ कार्ड होइन। अब चाहिँ हामी चढिन्छ यत्तिकै। अब चाहिँ बोटभित्र, बोट रे के अरे बस भनौँ न, यस्तो हल्लाएर साथीले है मस्त उतापट्टि बोर्डमा जोडिने होला क्या मान्छे चाहिँ उता उता लर्याङ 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 गर्दै है त। यो चाहिँ अब यस्तै भयो। यो चाहिँ यसो चित्त बुझाउने, हामी चाहिँ अब हिँड्न धौ भएर के भन्छ यो अर्को ठाउँसम्म जानको लागि मात्र प्रयोग गरेको ट्रान्सपोर्टेसन मात्र भयो। बट यो त बसै हो क्या लिटरली, यो त इन्जोय गर्ने खाले चिजै होइन। त्यहाँदेखि बसमा चढ्यो भनौँ नि त, पारिपट्टि त्यो के छ अरे जहाज, मान्छेले यस्तो छ, यहाँ भित्रपट्टि यस्तो हुन्छ क्या। यो देखाउन खोजिरहेको सानो सानो बोटहरूमा चढायो भए चाहिँ अझै डिफ्रेन्ट हुन्थ्यो। त्यो त क्यानलबाट दूरवाला हुन्छ नि त, त्यो त डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जाने, त्यसमा केही स्पेसल केही पनि छैन। म भिडियो पनि त्यसरी बनाउँदैन, नर्मल हामी बसेछौँ, यस्तो छ यो एक्सपिरियन्स हो। यतापट्टि ब्रिजै ब्रिज छन्, त्यही हो। अब हामी यहीँ बसमै छौँ है। अब यसो घर हेर्दा मलाई घरको सब यो के भन्छ तलपट्टिकोलाई यो बेस के भन्छ त्यो दाइ त्यसलाई
फाउन्डेसन
के त्यो अङ्ग्रेजी नै क्या घरतिर के भन्छ त तलपट्टिको जग, जगै पानीमा छ होइन, सब खिया लाए जस्तो।
जग त्यही भने कतिखेर भस लग्यो भिजेर तल
अनि यहाँ फेरि पुल हो, काठको पुल ऊ त जतासुकै।
गाडी नियो कि जस्तो है।
अनि यहाँनिर त यसो सोच्नु न, तपाईँ हाम्रो घरतिर बाइक भयो जस्तो गाडी किन्यो यस्तै घरा बोलेन अब लयो झऱ्यो फुत्लुक्क खस्यो नि खस्यो। यिनीहरूले मोबाइल चलाउनु पनि गाह्रो हुन्छ होला यार है।
तर मान्छे त खस्या पनि होला नि त यार।
खस्यो नि दाइ यार, यत्रो पानी हो, ढोका पनि दुलै दुलै राखेको नि कि डुब्छन् होला यिनीहरू बर्खामा त यसरी होइन।
त्यो के मेटेरियल युज गरे होला है त्यहाँ पानी एब्जर्बै नहुने तरिकाले।
पहिला पहिला त दाइ खम्बा अरे क्या, काठको खम्बामा गराएको रे यो। अहिले आएर अब रिनोभेसन हुँदै गर्दा यिनी घरहरू नि अर्कै सिमेन्टेड भए। च्याट जिपिटीले भनेअनुसार होइन यो बसमा हामी हिँडिराखेको थियौँ, काठकै पुल छ यो चाहिँ। हामी कहाँ छौँ भन्दा यो ख्या रेक्चोनिकोमा झरिरहेको छौँ। बस स्टप यस्तो हुन्छ क्या साथीभाइहरू, यस्तो ढलक ढलक बस स्टप पनि, यिनी गाडीहरू छन्। क्यानलको भ्यू, यहाँको यसो आर्किटेक्चर इन्जोय गर्न त भनिरहेको थियो। 75 मिनटको छ बस होइन, अब कति टाइम हिँड्नु हिँड्नु। यहाँनिर पनि के के धेरै साथीभाइहरूको डुङ्गाहरू देखाइरहेछ। यतापट्टि केही छैन के, अब यता आर्किटेक्चरहरू यताउति भन्छ क्या अरे, के को आर्किटेक्चर। यहाँ चाहिँ हातले नघुचाउँ है सर, यहाँ त बिजोग हुन्छ त मोबाइल खस्यो भने त, तर खस्दैन। ऐसे त नै चढुङ्गा रे मे। त्यही हो, यतापट्टिको भ्यू यस्तो दामी छ, क्यानलै क्यानल त हो। यतापट्टिको भ्यू चाहिँ यस्तो छ है, नाति नातिनीहरूकोलाई हेर्नु यस्तो दामी। यता पनि अर्को क्यानल भनेको यो कहिले पनि भेनिस घुमेर भ्याइँदैन क्या, क्यानल क्यानल डुले पनि। यो त पुरै, यो त स्टोरी, त्यो गल्लीहरू पनि त्यस्तै, सबै एभ्रिथिङ त्यस्तै छ। यो क्या हाम्रो फेरि अर्को बस आइसक्यो, त्यहाँ चढ्नै जाने। यस्तो छ क्या पुरै यहाँ लडिन्छ भनेर लेखाएको छ, लेउ लगाएको पुरै पानी पानी, यिनी सब हल्लिने चिज मात्र छन्, काठकै हो, गद्राङ गद्राङ। यतापट्टि चाहिँ सब पुरै सुरहरू सबै पानीमा छ, एभ्रिथिङ पानीमा।
तेल पाइएन नि यही हालेर तरकारी।
दामी दामी लुक्स यतापट्टिको दिन चाहन्छु म।
पछाडिपट्टि यस्तो छ, म सकि नसकी भिडियो गरिरहेको छु होइन। यो क्यानल हो, यो ग्रान्ड क्यानल चाहिँ जतासुकै अर्को स्टेप आइसकेको छ, दामी छ।
पानीमा पौडिन।
साथीहरू डुङ्गा चलाउनु त यसरी रहेछ नि त, पुरै चढी चढी गिटुटुटु खत्रै चलाइदिइरहेको छ नि। अहिले चाहिँ हामी यो हाम्रो बसमा पनि, वाटर बसमा पनि बाहिरपट्टि छौँ। रमाइलो छ यहाँको इन्भाइरोमेन्ट। यसरी चलाइरहेको डुङ्गा टाक माझी दाइले जुनीभरि डुङ्गा टारिरहे भने जस्तो। मैले अघिदेखि भनिरहेको चाहिँ रियोल्टोको पुल भनेको यो चाहिँ भेनिसको एकदमै प्रसिद्ध तथा एकदमै पुरानो पुलमा पर्छ। अघिदेखि मैले गफ हानिरहेको थिएँ नि त, हामी चाहिँ रियोल्टो पुलतर्फ जाँदैछौँ भनेर। त्यो भेनिसलाई आर्थिक रूपमा पनि सम्पन्न गराउन एकदमै हेल्प गरेको वान अफ the pillar. अनि यो चाहिँ एकदमै यो मान्छेहरूले चाहिँ आएर फोटो खिच्ने, यहाँ आएर साँझ पख इन्जोय गर्न रुचाउने खाले एउटा डेस्टिनेसन रहेछ क्या भेनिसको, बुझ्नु भएन? यो पुल बनाउँदा पहिला पहिला चाहिँ यस्ता हुन्छ नि त, कम्पिटिसन भएको थियो अरे। अनि वान अफ the प्रसिद्ध कुनै के नामको मैले बिर्सेँ होइन, उसको चाहिँ अस्वीकृत भएको थियो अरे क्या डिजाइन चाहिँ। त्यो भएर चाहिँ यो पुलको चाहिँ त्यही हो, हिस्ट्री भनेको त्यही नै हो। यो पोन्टी हो कि त्यो पोन्टीले बनाएको रहेछ क्या अरे, त्यही भएर चाहिँ यसको नाम त्यस्तो भएको रहेछ पोन्टी डी रियोल्टो भनेर। अनि अर्को कुरा चाहिँ म्याक्सी पोन्टी थारू चाहिँ होइन।
म्याक्सी पोइन्ट त होइन।
अनि गएर अर्को कुरा चाहिँ यो चाहिँ रिनोभेट हुँदै आएको रहेछ यो पुल चाहिँ। त्यही हो, 1500 औँतिर, 1500 एडीतिर होला बनेको यो, 1500देखि कतिसम्म बनेको हो। यहीँ हो, एज अ होल क्यानल यहीँ नै हो, ग्रान्ड क्यानल यहीँ नै हो, जोड्ने काम गर्छ यसले। अनि अर्को कुरा चाहिँ माथिबाटको हल्का भ्यू चाहिँ हामीले हेर्नु न, त्यहाँ कति धेरै भिडभाड छ होइन। अरू भ्यू चाहिँ हामीले हल्का माथि गएर देखाउँछौँ अनि हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ। यो फोटो खिच्ने ठाउँ हो खासमा। अनि गएर यहाँनिरबाट चाहिँ क्यानलको दृश्य यस्तो दामी अवलोकन हेर्नु, साँझ भयो। मेरो चाहिँ फ्लिकरिङ आइरहेको छ होइन, मैले चाहिँ फ्रेम मिलाएको रहन्छु राम्रोसँग। माथिहरू चाहिँ एकदम भिडभाड छ। यो चाहिँ एकदमै प्रसिद्ध, मान्छेहरू साँझ पखाएर मजा आउनेवाला रहेछ क्या, बिजी होला यतापट्टि मान्छेले खाइरहेछन्। त्यही नै हो, यहाँको राम्रै लाग्यो भनौँ न। अहिले चाहिँ म सेन्ट्रलमा आएर खिचिरहेको छु होइन। यो चाहिँ यसको मेन पार्ट यतापट्टि अर्कै छ। यो चाहिँ ठुलो ठुलो पुरानो अघिदेखि गफ हाने हानेछु रियोल्टो रियोल्टो भनेर। अहिले चाहिँ यहाँको सेन्टर जुन एकदमै मनमोहक दृश्य हो यहाँको है, यो चाहिँ कैद गर्न पाएँ, यसको लागि एकदमै खुसी। यहाँनिर चाहिँ तपाईँको हजुरबा यहाँनिर उपस्थित छ, यो पुलको पछाडिपट्टि देख्न सक्नुहुन्छ। यहाँ मेरो सुभाष दाई हुनुहुन्छ। के छ, क्यामेरामा कैद हुन चाहनुहुन्न? पुल पनि हल्ले जस्तो लाग्छ त यार, हलेको होला है। ठिक छ नि, के भन्न चाहनुहुन्छ? यो अन्तिम अन्तिम हो फेरि।
यहाँ अहिले फोटो खिच्नु पर्ने छ एउटा, अरू सब ठिक छ।
यही नै अहिले रियोल्टो भनेको चाहिँ पुलको बारेमा कति नै देखाउनु र अहिले चाहिँ अरू अरू भए चाहिँ देखाउला, नत्र अहिले इन्डिङ गरौँला एकछिनपछि है त। हामी चाहिँ अब चाहिँ भेनिसबाट फर्किँदैछौँ गल्लीको बाटो होइन, एकदम घुमिफिरी यस्तो छ गल्ली, रमाइलो भइरहेको छ। अब चाहिँ भेनिस नै यति नै भयो, लास्टमा रियोल्टोलाई गराएर यहीँ घुम्दै फिर्दै तिनै क्यानल, तिनै चिज, तिनै गल्लीहरू अघि आएकै बाटो आइयो। त्यो गर्दै अब यो उसलाई भ्लग अब सिधै ट्रेन चढेर हामी सिधै मिलान जान्छौँ। यो भ्लगलाई आजको दिनलाई, आजको भेनिसको दिनलाई यहीँ अन्तिम भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद। ल धन्यवाद हुनु, धन्यवाद। ल ल ल ल, एकदम बाई बाई गरौँ दाइ, विकास दाइ। ल ल अन्तिम ओके ल, हजुरबाले देखिनु पऱ्यो। ल बाई।